वेल साथीहरू सबैजनालाई न्यानो नमस्कार। आशा छ सबैजना सन्चै हुनुहुन्छ अनि आराम पनि हुनुहुन्छ। आज भने राष्ट्रपति प्रतियोगिताको अन्तिम दिन रहेको छ साथीहरू, र सकिनुपर्ने चाहिँ हिजो हो, तर विभिन्न प्राविधिक तथा अन्य अन्य समस्याको बावजुद चाहिँ हिजो हामीले सम्पन्न गर्न सकेनौँ र आज चाहिँ हामी फाइनल खेल खेल्नेछौँ। 200 मिटर, 400 मिटर र त्यसै गरी चाहिँ टेक्वान्डोको फाइनल बाँकी छ। त्यस पछाडि पुरस्कार वितरण सँगसँगै आजको यो दिन चाहिँ सकिनेछ साथीहरू। र ग्राउन्डमा चाहिँ लगभग लगभग विद्यार्थीहरू आएको छैन र आजबाट चाहिँ मौसम पनि अर्कै भएको छ। भन्नुको मतलब चिसो बढेको छ भन्न खोजेको साथीहरू। र यस म चाहिँ विद्यार्थीहरूलाई पर्खिराखेको छु र स्कुलबाट विद्यार्थीहरू आउन केही बेर लाग्ने र उनीहरू चाहिँ खाना खाँदैछ। केही बेर उनीहरू सबैजना आइपुग्छन् र डे स्कलर बच्चाहरू चाहिँ आइसकेको छ भर्खरै। They are heading towards washroom, वासरुमतिर गएको छ। यस साथीहरू। सो साथीहरू, म चाहिँ पर्खेर बसिरहेको थिएँ र मेरो साइडमा यहाँ जनक शाह अघि नै बिहानै, यिनी बिहानै पनि आएको थिए, हिजो अस्ति पनि आइराखिरहेको थिएँ। सो एकदमै मेहनती पनि छन् अनि राम्रो पनि छन्, दिलको सफा छ जस्तो मलाई लाग्छ। र आज दिउँसभरि यिनी बस्छन्, आफ्नै कमलामाईको बच्चाहरूलाई, साथीहरूलाई पर्खेर पनि बसिरहेछन् यिनी, म पनि पर्खिरहेको छु। आज उनीहरूको 400 मिटर छ र इमरान अन्सारी जो चाहिँ कमलामाईबाट रिप्रेजेन्ट गर्दैछ उसको चाहिँ राम्रो पनि छ। भनौँ न उसले आफ्नो क्याटेगोरी अस्ति ग्रुपमा चाहिँ खेल्दाखेरि आफ्नो ग्रुपमा चाहिँ फर्स्ट पनि भएको थियो। अब आज फाइनलको लागि वेट गरेर बसिरहेको छौँ। अनि जनक भाइको चाहिँ केस गयो भने हिजो ज्याभलिन थ्रो थियो उसको, ज्याभलिन थ्रोमा चाहिँ उसले नसोचेको रेकर्ड हान्यो, झन्डै झन्डै 29-30 नै मिटर उसले हान्यो। उसले भनिरहेको थियो म त हान्न सक्दिनँ भनेर भनिरहेको थियो, तर सबै नै एकुरेट हानेको थियो। भनिसकेपछि क्षमता आफूमा हुन्छ भन्ने चिज चाहिँ त्यो भनौँ न मसँग छैन होला भन्न चाहिँ हुँदैन, त्यो भएर ट्राई चाहिँ गर्नुपर्छ।
सरले नि भन्नुभएको ग्राउन्डमा चाहिँ खेलेको त खेल्थेन म।
खेल्दैन थियो नभए होइन, मैले चाहिँ हान न हान लास्ट मुमेन्टसम्म पनि आएर म खेल्दिनँ सर भनेर भन्दै थियो, होइन भाइ खेल्न पर्छ भनेर भनिसकेपछि सो एटलिस्ट उसले आफ्नो पोटेन्सियल थाहा पायो। अब अर्को वर्ष चाहिँ उसले झन् बेस्ट पनि गर्छ भन्दै अहिलेलाई पनि म यहाँनिर राख्छु र हामी एकछिनमा फेरि पनि भेट्नेछौँ है त।
ग्लोबल स्कुल मावि एथलेट तयारी अवस्थामा बस्दिनु होला।
सन्चै हुनुहुन्छ?
चलिरहेको छ होइन।
यसो भ्लग स्लग चलाइदिन्छु नि आजभोलि त मैले। घरि घरि जिस्के। कति बजी सुरु गर्ने बेलुका कार्यक्रम चाहिँ?
त्यस्तै 5-6 बजी।
रामकृष्ण सर पनि आउनुहुन्छ। के नक्सा बनाउने? नक्सा बनाउने कि मान्छे पनि बनाउने?
सबै ल्याउनु पऱ्यो नक्सा।
घरि घरि जाउँ ग्रुप फोटो खिच्नलाई जाउँ। ए सबजना ग्रुप फोटो त्यसमा खिच्ने। एक छैन, दुई छैन, तिन छैन।
चाहिँ होइन गाइस, टेक्वान्डोको तयारी भइरहेको छ। टेक्वान्डोको पुम्से देखाउनको लागि सबैजना लाइनअपमा छन्। अनि हाम्रो रियासाजी चाहिँ यहाँनिर खुसी हुनुहुन्छ। सितासाजीको रेस भइरहेको छैन, सितासाजीलाई रिस उठिरहेको छ। अनि सितासाजी के भन्न चाहनुहुन्छ? जाडो भएर सितासाजीलाई यहाँनिर हेर्न सक्नुहुन्छ। अडियन्स हेर्नुहोस् यहाँ, पुम्से हेर्ने अडियन्सहरू। हाम्रो स्कुल हो यो सैनिक आवासीय महाविद्यालय बजाजमा चाहिँ हाम्रो शिक्षाजी, अमृतजी, जी नै जी मात्रै हुनुहुन्छ। प्रिन्सिकाजी चाहिँ डे स्कलर भएर नि हाम्रो यहाँ गेमलाई एकदमै सपोर्ट गर्न आउनुभएको छ। यहाँ पुम्सेको लाइनअप भइरहेको छ। मेरो आवाज देखेर नतर्सिनु होला, धेरै आइसक्रिम खाएर। होइन होइन, खोकी लागेर हो।
अमृत यहाँ आएर फोटो खिच न। यता पनि होला नर्भाइ।
जे भन्छ गेल भने चाहिँ रोक्ने, कोही रिसाएर गएर हान्छ नि, त्यो देख्नु भएन। त्यो हो भने तिमीहरूलाई नेपाल ताइक्वान्डो सङ्घ अलिक टाइट छ है सङ्घ, त्यसले कारबाही पनि हुन्छ। त्यस्तो नहोस्, सबैले आफ्नो गुरुहरूको इज्जत राखेर गेम खेल्ने। र अर्को कुरा के भन्दाखेरि सबैले सबै गुरुहरू यहाँ एम्पायर बस्नुहुन्छ, सबैले चाहिँ मेरो स्कुल फर्स्ट भइदियो हुन्थ्यो, सबैको चाहनुहुन्छ मेरो छोरा छ भने मेरो छोरा फर्स्ट भइदियो हुन्थ्यो, गराइदियो हुन्थ्यो भन्ने लाग्छ क्या त्यो। तर फर्स्ट कसरी हुन्छ त? आफ्नो गेमले हुन्छ है, सबै आफ्नो गेम।
चाहिँ गाइज लाइनअप भइरहेको छ होइन।
अनि हाम्रो स्कुलको दुईजना पुम्सेको लागि रेडी छ, प्रिन्सेस साई ठकुरी र सम्राट खत्री। ऊ त्यो बोइजको लास्टको चाहिँ हाम्रो सम्राट हो। अनि त्यो सेकेन्डमा बसिरहेको केटी छ, यो अग्लो केटीले छेकिरहेछ हाम्रो बहिनीलाई चाहिँ, देखिरह्यो हल्का अनुहार देखिनु भयो होला। हो, त्यो चाहिँ हाम्रो बहिनी हो प्रिन्सेस साई ठकुरी, त्यो हात राखिरहेछ नि चेस्टमा त्यो चाहिँ। अनि अब हेर्नुपर्छ पुम्सेमा के हुन्छ, जजहरू सबै रेडी पार्टी सुरु भयो। अब चाहिँ हाम्रो स्कुलको बहिनीको टर्न हो, यो चाहिँ हाम्रो स्कुलको बहिनी हो गाइस। यो चाहिँ हाम्रो स्कुलले सपोर्ट गरिरहेको छ है गाइस। मोडल हो नि फेरि, मोडल मोडल।
कोही प्रिन्सेस त रोइरहेको त। कोही हेर्न। प्रिन्सेस त रोइरहेको। के रे? मलाई? भनेर कति धन भएको?
कहाँ छुटाउनुहुन्छ त?
फर्स्ट टाइम भिडियो बनाउनु
खिचेछ ल। मन पर्यो। हेर्नु अब बोइजहरूको पुम्से स्टार्ट भयो। कहाँ कुन दाइ हो थाहा छैन, तर हाम्रो चाहिँ लास्टमा छ। लास्टमा सम्राट उभिरहेछ, हेरिरहेछ, सेल्फ मोटिभेट भइरहेछ होइन गाइज।
अब चाहिँ हाम्रो स्कुलको टर्न हो होइन सर। गाइज लोक हेर्नु, यो चाहिँ सम्राट खत्री हो। उसको चाहिँ पुम्से राम्रो हुन्छ, आशा छ केही उता हुन्छ। यो चाहिँ हाम्रो स्कुलले हुटिङ दिइरहेछ। हाम्रो स्कुलको सपोर्टमा धेरै मान्छेहरू छ। सानो छ यो भाइ चाहिँ, थाहा छैन कुन स्कुल हो, तर सानो हुँदा नि हाफ ब्ल्याक छ बेल्ट चाहिँ। हेरौँ कस्तो हुन्छ। ला बिर्स्यो, चान्स पायो, ट्राई राम्रो छ, बिर्सिरह, लास्ट चान्स पाइरहेछ। ए होइन रहेछ, गयो, बिर्स्यो ला। अब चाहिँ पुम्सेको रिजल्ट सुनाइरहनु भएको छ होइन।
हाम्रो स्कुलको गर्ल्स प्रिन्सेस साई ठकुरी चाहिँ फर्स्ट भएको अवस्था छ। अनि
के भन्छ
फर्स्ट। अब चाहिँ यहाँनिर
गुरुकुल स्कुल र त्यसै गरी दोस्रो स्थान प्राप्त गर्नुभएको छ कृतिका श्रेष्ठ, गुरुकुल स्कुल र तेस्रो स्थान।
सबैजना सुन्नु होला। ए पहिलो हो, पहिलो।
प्रथम होला।
यहाँ हेर्नु, यहाँ रियाक्सन
मेरो पालिमा यस्तो म रोएर आएको मान्छे।
फर्स्ट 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 हुँदाको यहाँ। तिम्रो के भन्छ, के भन्छ नि त्यो एक्सप्रेसन, के भन्छ फिलिङ, फिलिङ कस्तो छ फर्स्ट हुँदाको फिलिङ?
अहिले म अहिले पनि डर लागिरहेको।
फर्स्ट हो होइन, फर्स्ट हो भने थाहा हुँदा हुँदै पनि यहाँनिर यस्तो छ मान्छेको।
पुम्सेतर्फ फिमेल पहिलो स्थान प्राप्त गर्नुभएको छ प्रिन्सेस साई
फर्स्टै फर्स्ट। ल यहाँ हेर्नु, सैनिकले गर्छ, रुइसक्यो यस्तो छ। सर कस्तो लागिरहेछ हाम्रो स्कुल फर्स्ट हुँदा पुम्सेमा? सर एकदमै खुसी हुनुहुन्छ। त्यहाँ सैनिक स्कुल चिच्याइरहेछ। त्यो चाहिँ सैनिक स्कुल हो, यो चाहिँ हाम्रो सपोर्ट गर्न आएको। अनि हामी चाहिँ एनसिसी क्याडेट हो।
खत्री।
बोइजहरू थर्ड भयो पुम्सेमा, सम्राट खत्री थर्ड भयो पुम्सेमा। कस्तो छ, कस्तो? थर्ड भयो, थर्ड। मुना गुरु खुसी नै हुनुहुन्छ। मेलबाट थर्ड, फिमेलबाट फर्स्ट भयो। सुन्नु सुन्नु, चारवटा गोल्ड मेडल। सर अझै पनि चान्स छ होइन? सर चान्स छ होइन? स्पाइरिङको तयारी भइरहेछ गाइस।
जसिस मन्सुर ब्लू चेस्ट कभर देउराली, समीप योजन रेड चेस्ट कभर देउराली, तयारी अवस्थामा बस्दिनु होला।
हेर्नु, ब्लूमा भाइ छ हाफ ग्रिनको, अनि रेड चेस्ट प्याडमा चाहिँ हाफ ब्लूको दाई हुनुहुन्छ। अब हेरौँ यिनीहरू दुइटाको टक्कर कस्तो हुन्छ।
जसिस मन्सुर ब्लू चेस्ट कभर,
रेडी भइसक्यो, कसले जित्छ भनेर म भन्छु ल, मलाई थाहा छैन तर कसले जित्छ मलाई यस्तो भन्न आउँदैन।
समीप योजन रेड चेस्ट कभर, तयारी अवस्थामा बस्दिनु होला।
तर मार्न आँटिसक्यो। धन्यवाद। सुरु भयो, सुरु सुरु।
यसपछि खेलको खेलाडी भाइहरू त्यस प्रकार बसिदिनु होला।
अरे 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 ढोका छ। ओ ओ ओ ओ म त हान्न दिन्न। अरे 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 हेर्नु है, म त हान्नै दिन्न, म त हान्नै दिन्न भइरहेको छ यहाँनिर।
जसिस मन्सुर ब्लू चेस्ट कभर, समीप योजन रेड चेस्ट कभर, तयारी अवस्थामा बस्दिनु होला।
अरे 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 खतरा त,
सम्पूर्ण टिम कोचेस आफ्नो खेलाडीलाई तयारी अवस्थामा राखिदिनु होला।
म त हान्नै दिन्नवाला फिल आइरह होला यहाँ भाइहरूलाई, रोकिरहेछ, अङ्गालो मार्छ भनिरहेछ यहाँ पछाडिबाट गाइस लोग।
ब्ल्याक बेल्ट हेर्न मजा आउँछ है। सिरियसली हेर्ने बेला मजा आउँछ। को सिरियस भने मधेस प्रदेशभरिमा छ।
अरे अङ्गालो हालिरहेछ यहाँनिर, थाहा छैन के भइरह। यिनीहरूले सुरु कहाँ गरेको, यहाँ आइसक्यो। हान्दा हान्दा हान्या भन्नु कि अँगालो मारे भन्नु, जतिखेर पनि दुइटा जान्छ, अँगालो मात्र मारिरहेछ, के हुन्छ थाहा छैन।
देउराली गाविका टिम कोच आफ्नो खेलाडीलाई तयारी अवस्थामा राखिदिनु होला।
यता गयो, अर्को यता गयो। यहाँ गुरुहरूले रिपोर्ट दिन आँटिरहनु भएको छ। ब्लूले जित्यो भन्ने कुरा जस्तो लाग्यो, हामीले पनि बुझ्दैन बुझ्न त।
ब्लूले पायो त। ब्लूको वान छ त।
कसले जित्यो?
जसिस मल्सुर
अब फेरि हुँदैछ, त्यही पनि थाहा छैन। भर एउटा मात्र भएको रहेछ। हामी टेक्वान्डो बुझ्दैनौँ कि गाइस भन्नुपर्दा खासमा।
सम्पूर्ण टिम कोचले आफ्नो खेलाडीलाई तयारी अवस्थामा राखिदिनु होला।
म त हान्नै दिन्न रियासा, म त हान्नै दिन्न।
पाँचौँ राष्ट्रपति रनिङ सिप प्रतियोगिता 2082 को आज चौथो दिन बाँकी रहेको 200 मिटर दौडतर्फको फाइनल खेलको लागि श्री जनता माध्यमिक विद्यालय गौरीडाँडा 3, श्री सैनिक महाविद्यालय, श्री माध्यमिक विद्यालय बनौर जिल्ला, फ्लोरेन्स एकाडेमी, माध्यमिक विद्यालय हात्तीलेक र जनता माध्यमिक विद्यालय बर्दिवास 2लाई ट्र्याकमा गई आफ्नो खेलाडीलाई तयारी अवस्थामा राखिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
अरे अरे यहाँ टेक्वान्डो भइरहेछ, फेरि बोलाइसक्यो उहाँ रेसको लागि। बिचरा हाम्रो साथीहरूको हालत के भन्नु। अहिले बोलाउँछ, आधी घन्टा पछि सुरु हुन्छ, अहिले सुरु पनि हुँदैन।
200 मिटर दौडको आज फाइनलको लागि जनता मावि गौरीडाँडा, सैनिक महाविद्यालय, माध्यमिक विद्यालय बनौर जिल्ला, फ्लोरेन्स एकाडेमी, माध्यमिक विद्यालय हात्तीलेक र जनता मावि बर्दिवास 2 छात्रातर्फको।
रियासा जाउँ ल, रियासा जाने ल, 200 मिटर हेर्न जानुपर्छ ल।
यसै गरी छात्रातर्फको लागि सप्तकवीन्द्र स्कुल,
हेरौँ अब के हुन्छ, यो के भन्नु खोज्नु।
छात्रातर्फको लागि सप्तकवीन्द्र स्कुल, सैनिक आवासीय महाविद्यालय, जनता माध्यमिक विद्यालय बर्दिवास 2, श्री राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनौर जिल्ला, ग्लोबल एकाडेमी र माध्यमिक विद्यालय हात्तीलेक छात्रातर्फको 200 मिटरको फाइनल रेसको लागि ट्र्याकमा सम्पूर्ण खेलाडीहरूलाई उपलब्ध गराइदिनु हुन खेल प्रशिक्षक तथा प्रतिनिधि शिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ फेरि पनि हुँदो रहेछ, त्यहाँ रेडी पारिरहनु भएको छ। फेरि बोलाइसक्यो यहाँ चङलङ भनेर रेफ्री अङ्कलले। अब गइरहेछ यिनीहरू, गएपछि के हुन्छ।
200 मिटरतर्फको फाइनल खेल।
समीप योजन, समीप योजन, देउरालीका टिम कोच, देउरालीका टिम कोच समीप योजन
यिनीहरू फेरि अँगालो मारिरह।
तयारी अवस्थामा बस्दिनु होला। समीप योजन मेल 45 केजी समीप योजन।
यिनीहरू त अँगालो मात्र मारिरहेछ गाइस, के भएको यो? ऊ ऊ ऊ ऊ ऊ ऊ अँगालो मात्र मारिरहेछ क्या। यहाँ कोच आफै के भइरहनु भएको थाहा छैन, यहाँ के भइरहेको छ थाहा छैन। यहाँ रेडी भइरहेछ, फेरि बोलायो। ऊ ऊ ऊ फाइट फाइट, अरे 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 अरे, फेरि अँगालो मारिसक्यो। ऊ ऊ कति अँगालो मार्छ यिनीहरू त, सबजना त्यही मात्र भनेर। टाइम सक्यो जस्तो लाग्यो। ऊ यता जित्यो, यता।
मैले पुनः एकचोटि निवेदन गरेँ, 200 मिटरको फाइनलको।
Rhythm Pokharel, Rhythm Pokharel, Rhythm Pokharel. यसपछिको खेल धमन मगराती भर्सेस।
जसिस मनसुन देउराली रेड चेस्ट कभर तयारी अवस्थामा बस्दिनु होला। यसपछिको खेलको लागि गुणराज मगर जनता, गुणराज मगर जनता ब्लू चेस्ट कभर, प्रतीक खड्का देउराली रेड चेस्ट कभर तयारी अवस्थामा बस्दिनु होला। गुणराज मगर, प्रतीक खड्का, देउरालीका टिम कोच प्रतीक खड्का, प्रतीक खड्का, प्रतीक खड्का।
Good, Shailesh! Good! Go, brother, fast, fast!
अरे खतरा के गाना त गाइस यहाँ त। यहाँ फेरि अर्को म्याच छ, यहाँ white belt versus black belt छ हेर्दाखेरि, तर मलाई लाग्दैन यो दाइ व्हाइट बेल्ट भनेर कसैले पत्याउनु सक्दैन। ऊ त्यो दाइ चाहिँ ब्ल्याक बेल्ट रे। हेरौँ है, म त हो जस्तो पनि लागेन गाइस। अब यहाँ हुन्छ रे।
यसपछिको खेलको लागि Pratik Khadka blue chest cover, Akash Tamang red chest cover तयारी अवस्थामा बस्दिनुहोला। Pratik Khadka blue chest cover, Akash Tamang red chest cover तयारी अवस्थामा बस्दिनुहोला।
गाइस यहाँ खै के भयो के भयो?
सम्पूर्ण स्वयंसेवक भाइहरू चारैतिर कुर्सी छरिएको त्यो छ, सबै एक ठाउँ अगाडि मञ्च अगाडि स्वयंसेवक भाइहरू।
उसको नाम चाहिँ एलेक्स रहेछ। अघि भर्खरको म्याचमा खेले भाइ चाहिँ एमएक्स रहेछ। अघि भर्खर एमएक्स भन्ने भाइ पनि खेलिरहेको थियो। यिनीहरू दुइटा चाहिँ के भन्छ, ट्विन्स हो, ट्विन्स गाइस। बिचमा एमसी अङ्कल आउनुभयो यहाँ। के भयो के भयो, रुकेको रुके भयो म्याच। के भयो? फेरि म्याच रिस्टार्ट भइसकेको छ। अनि हामीले उहाँ पुऱ्याइदियो। हाम्रो भिडियो बिगारिदियो क्या यहाँनिर। हँ?
छिटो छ भनेको सरी।
ए।
बुझेन।
यहाँ भिडियो बनाउनु बस्यो कि?
बस्नु खोइ त, खुट्टै पछाडि लग्यौ।
खतरा छ गेम यहाँनिर। के भयो थाहा भएन, रगत निस्के जस्तो छ गाइस। बिचरा।
गाह्रो भएर के गर्छ, के भयो? हाम्रो स्कुलको ए मैले देखेँ छ्या यो रियासा अति के। अरे गाइस यहाँ खेलिरहेछ बिचरा, एकदमै गाह्रो गाह्रो गरी गरी। यो आकाश तामाङ भन्ने दाइ चाहिँ सेकेन्ड ह्यान्डको हो है। अनि त्यो चाहिँ हामीलाई थाहा छ, अरू चाहिँ थाहा छैन। यतापट्टिको राजा लाउने दाईको नाम चाहिँ आकाश तामाङ हो। ऊ हानिरह हानिरह त्यो भाइ रुन आँटिसक्यो। अब चाहिँ त्यो दाइलाई गाह्रो भएछ।
यसमा चाहिँ कसले? छोड न अब प्रो प्लेयरहरूले काटेको।
ब्रेक, फेरि ब्रेक पछि फेरि आउँछ। यो दाइलाई एकदमै गाह्रो भइसक्यो, गाह्रो गरी गरी खेलिरहेछ। अनि यता चाहिँ यस्तै छ हालत। दाइलाई पनि गाह्रो भएको थियो, अघि भर लागेको थियो कि दुखेको छैन भनिरहेछ। बोलेर बनाउने क्या भ्लग। फेरि बोलाइसक्यो यहाँनिर अगाडि। अब गइरहेछ दुईजना अगाडि खेल्छ। हातको ब्याट लगाएर आइज भन्यो। यहाँ इक्विपमेन्ट नलाई खेल्यो भनेर गाली गरिरहेछ, त्यही भएर यो दाइ चाहिँ इक्विपमेन्ट लाउन गएको छ। यहाँ कोचले सिकाइरहनु भएको छ यो दाइलाई। दाइ भाइ के हो थाहा छैन। अरे अरे हान्यो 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 हान्छ जस्तो छ। ला के भयो थाहा छैन। एकदमै सपोर्ट गरिरहेछ यहाँ हान साथी हान भन्दै। ओ खतरा लड्यो। यो दाइलाई धेरै गाह्रो भइसक्यो। यो दाइ खै कहाँ लागेछ। यो भाइ पनि गाह्रो गाह्रो मानि मानि खेलिरहेछ, तर पनि अब यहाँ भइरहेछ गाइस, हेर्न सक्नुहुन्छ। ओ ओए लडाइदियो, खतरा लडाइदियो बराबर।
त्यो रातो जिताउँछ रहेछ।
के गर्यो के गर्यो गेम बुझ्दैनौँ, त्यही पनि राम्रो खेलिरहेछ। हामी नबुझ्नेको लागि यो गेम। एउटा स्ल्याप मागिरहनु भएको छ कोचले, कोचले एउटा स्ल्याप लडाइदियो लडाइदियो।
लड्न जाने पोइन्ट पाउँछ
पाउँछ ला पोइन्ट पायो।
के थाहा त?
आकाश तामाङले जित्यो। यो रातो लाउनेले जित्यो अरे, जित्यो अरे। ओ ओ ओ के बोल्ने थाहा छैन। जितेपछि खुसी भयो। राम्रो थियो यो दाइले, दाइले राम्रो खेलेको थियो, बिचरा हार्यो तर अब हार्नु नै रहेछ।
खै के भन्ने थाहा छैन।
राम्रो खेलेको थियो। कुशल होइन क्रिसल श्रेष्ठ। अब हाम्रो स्कुलको टर्न हो गाइज, हाम्रो स्कुलको टर्न हो होइन गाइज। यता ब्लू लाउन चाहिँ हाम्रो स्कुल हो, उसको नाम चाहिँ क्रिसल श्रेष्ठ हो। अब क्रिसल के हुन्छ हामी सबैजना बोलेर सपोर्ट गरौँ क्रिसललाई।
नबोला सम्पदा नै
ओइ खुम्चाएर हान है।
कोही पोस्ट गर न।
अनि गुरु छ क्या।
अनि केही त बोलेको छैन गुरु यार।
त्यो त दुईजना बस्नु मिल्छ सम्राट जाऊ।
यहीँबाट ओए खुम्चाएर हान्न, हानिरह। ओए ह्यामर हान्न।
केवल परियार, पूजन भुजेल केशर गएर बस्दिनु होला।
अलि माथि हान्न।
जे होस् क्रिसलको ट्राई राम्रो छ,
3 छ रातोको।
राम्रो खेलिरहेछ। जे होस्
4-5 हो, 5 छ क्या 5। ओए हान्न अगाडिको साइडमा साइडमा।
क्रिसल
ओकोमा हान्छ
ब्रेक पायो। अब क्रिसललाई हाम्रो गुरुले काउन्सिलिङ गर्नुहुन्छ, सम्झाउनुहुन्छ। सम्राट जाऊ कोच बस्न, सम्राट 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 जाऊ जाऊ कोच बस्न जाऊ। अब अर्को कोच पनि गइरहेछ, हाम्रो कोच थपिनु भयो सम्राट, ऊ पनि ब्ल्याक बेल्ट हो। त्यहाँ ऊ गइसक्यो कोच बस्न, ब्ल्याक बेल्ट।
म अर्को
अब फेरि स्टार्ट रिस्टार्ट ब्रेक पश्चात।
यो म बोल्छु यार।
नो नो ठोकिदिन्छु नि भाइ।
बोलाएर यता हाम्रो स्कुलको रोमाञ्चक म्याच भइरहेको छ। कुशल श्रेष्ठलाई एउटा हेड हानिदिइसकेको छ उताले।
एकदमै राम्रो म्याच भइरहेको छ। अब हेरौँ क्रिसलको सपोर्टमा हामी सबैजना छौँ। के गर्छ क्रिसलले? हो क्रिसलले पोइन्ट लिएर आयो।
चप पोइन्ट लिएर आएर टाउकोमा हानिदिनु।
आहा भनेको होइन रहेछ।
5 8।
क्रिसल ल ल क्रिसल ल ल ल। क्रिसलको ओठ फुटिसक्यो, तर नि उसको ट्राई राम्रो छ। रगत आइसक्यो ओठबाट, ओठ फुटेछ। हाम्रो गुरुले एकदमै सपोर्ट गर्नुहुन्छ। यो रातो दाई एकदमै ठुलो छ। यो दाईको यो बेल्ट दिखावा हो, यो दाई ब्ल्याक बेल्ट हो जस्तो लाग्छ मलाई चाहिँ।
कपडै ब्ल्याक
त्यही त कपडै ब्ल्याक बेल्टको छ। सिद्धान्तले एकदम सही बोल्यो कहाँबाट आज पहिलोचोटि। एन्ड गाइस
बच्चाउँदैछ अहिले।
कपडा चाहिँ ब्ल्याक बेल्टको लाएर बेल्ट चाहिँ हाफ ब्लू, त्यो पनि यतापट्टि सारेर हेर्नु यहाँ लाग्छ बेल्ट छेउमा, कम्मरको छेउमा।
त्यो बेल्ट त्यहाँ लगाएको होइन, त्यहाँ सरेको हो।
क्रिसलले हान्नुपर्छ यार।
उसको चाहिँ अवस्था एकदमै नाजुक छ होइन, यहाँबाट देखिरहनु भएको छैन होला, तर यहाँनिर चाहिँ मेडिकलको भइरहेछ, खेल्छ उसले। हाम्रो क्रिसल एकदमै साहसी छ, सेल्फ मोटिभेट छ, सेल्फ कन्फिडेन्स छ उसमा, राम्ररी खेल्छ। गइसक्यो ऊ खेल्नलाई, केही न केही त हुन्छ भन्ने आश छ। हेरौँ राम्ररी खेल्छ। ओठमा स्टार्ट भइसक्यो। ल ल ल ल ल क्रिसल ल ल ल आन आन क्रिसल टाइम सकिसक्यो, छिटो क्रिसल अट्याक।
अट्याकिङ अट्याकिङ, छिटो के टाइम सकिसक्यो, छिटो छिटो के छिटो, टाइम सकिसक्यो, छिटो क्रिसल, छिटो के छिटो छिटो छिटो, थुक न बाहिर आएर।
क्रिसल छिटो टाइम सकिसक्यो। क्रिसल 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 थुक के थुक
ओ छिटो छिटो आन, छिटो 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 के छिटो गइहाल न, हानिदिइहाल न त।
क्रिसल क्रिसल ल ल ल क्रिसल हान न, होल्ड नबस। रेडले जित्यो गाइस फाइनल गेम रे।
छिरिङ तामाङ जनता रेड चेस कभर तयारी अवस्थामा बस्दिनु होला।
हात छैन हो
अँ एउटा हात छैन, यति औँला पनि छैन, दुइटा औँला छ।
यो दाइको एउटा हात छैन। अब हेरौँ कस्तो खेल्नुहुन्छ।
तर कन्ट्रोल राम्रो छ यार, खुट्टाको कन्ट्रोल।
एउटा हात छैन रे।
सन्देश कार्की, छिरिङ तामाङ, छिरिङ तामाङ।
यहाँ मिल्दैन भनेर भइरहेछ गाइस, के हो थाहा छैन, के के भइरहेछ। ला नखेल्न दिने भन्ने कुरा भयो, खेल्न नदिने भन्यो। अब अर्को दाइ आउनुहुन्छ होला। अब खेल्न नदिने भयो। राम्रो खेल्नुहुन्थ्यो अरे, खुट्टा कन्ट्रोल राम्रो थियो अरे, तर यस्तै हो, बिचरा कति खेल्न मन थियो होला। अब अर्को दाइ आउनुहुन्छ उहाँको सट्टामा। अर्को दाइ भन्ने हो कि अब अर्को म्याच हुन्छ, अर्को दाइ होइन, अर्को म्याच हुन्छ। अब हेरौँ गाइस, कोच दाइ यहाँ रेडी हुँदैछ अर्कोको लागि।
आयुषसँग परेको।
कसको?
यसपछिको खेलको लागि शिरिष तोलाङ्गे जनता ब्लू चेस्ट कभर, रमित लामा जनता रेड चेस्ट कभर तयारी अवस्थामा बस्दिनु होला।
जनता जनताकै मिल्छ। अब अर्को सुरु भयो।
शिरिष तोलाङ्गे जनता ब्लू चेस्ट कभर, रमित लामा जनता रेड चेस्ट कभर तयारी अवस्थामा बस्दिनु होला।
पछाडितिर छैन, पछाडि
सिरिज भनेको को रहेछ?
उयो दाइ, उयो ब्ल्याक the north फेसको हाफ ज्याकेट लाउने देख्यौ रियासा?
सिरिज दाइ त हो।
अँ अँ, उयो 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 हो, त्यही हो।
होइन होला है। हो र।
अँ त्यही भन्थ्यो है।
त्यो भन्छ।
त्यो हो कि त ऊ त्यो हो, यो दुइटा मध्ये एउटा हो।
त्यो त होइन।
ग्लोबल एकाडेमीका विद्यार्थीहरू, ग्लोबल एकाडेमीका विद्यार्थीहरू सम्पूर्ण गेट अगाडि गइदिनु होला।
यहाँ म्याच एकदमै खतरा भइरहेछ,
ग्लोबल एकाडेमीका विद्यार्थीहरू तपाईँको शिक्षकले खोजिरहनु भएको छ,
हेरौँ।
मैदान अगाडिको गेट अगाडि गइदिनु होला।
सन्देश भन्ने दाइ रहेछ। अरे यो दाइ त खतरा लड्दो रहेछ भने।
ए यार, म कस्तो ताली बजाएको।
के भयो?
चौलागाई।
वेट बराबर हो, त्यो बिचरा भर्खर सुरु गरेको खेल्न।
दिदी बिस्तारै। नतान, म छु एक।
चेस्टमा मात्रै छुन। होइन, अबको 2-4 वर्षमा ऊ पनि राम्रै बन्छ।
भर्खर खेलेको हो नि, सानी बिचरा। वेटले मात्रै खेलेको, खेल्दिनँ भन्दै थिएँ।
नयाँ नयाँ पुरै मासु भरेको हुन्छ।
सैनिकबाट र रातो चेस्ट नम्बरमा सुजाता स्याङ्बा पञ्च झोलाबाट हुनुहुन्छ।
एकैछिनमा 11। ए, do or die हो।
मेरो जे गरे पावर, मेरो त के चाहिन्छ। दिदी आँखा जुम गरेर।
Hello guys.
साथीहरू, अब पनि हाम्रो आजको खुराक मोमो आइसकेको छ र मोमो खाने दाँतहरू देखाउनुहोस् त, मोमो खाने ओठ देखाउनुहोस् त, ओठ। त्यो बक्ललको ओठ भने क्या। आमामा। दाँत छैन क्या कान्छाको? लौ, दाँत देखाउ न। लौ, के स्कुललाई धेरै धेरै धन्यवाद। के खाँदै हुनुहुन्छ?
मोमो।
यता देखाउँछ नि, दाँत देखाउने। दाँत छैन क्या?
के
राम्रो। सक्यो।
हामी सक्यो।
आमा। हेलो जिगल ब्रदर, नखाने? ओ जिगल ब्रदर, जिगल ब्रदर, नखाने?
हासिल गर्नुभएकोमा श्री माध्यमिक विद्यालय हात्तीलेट। नगर खेलकुद विकास समिति बर्दिवास नगरपालिकाद्वारा आयोजित यो पाँचौँ राष्ट्रपति रनिङ सिल्ड दौड विधामा प्रथम स्थान हासिल गर्नुहुने श्री सैनिक आवासीय महाविद्यालयका सम्पदा विष्ट, सम्पदा विष्ट पुरा सैनिक आवासीय विद्यालयका प्रशंसा सिंह। यसै गरी सैनिक महाविद्यालयका अङ्कुशा सिंह ठकुरी।
ए छिटो आउन तिमीहरू।
त्यसै गरी 4x4 metre relay दौड छात्रतर्फका प्रथम स्थान हासिल गर्ने सैनिक आवासीय महाविद्यालयका क्षितिशमा विष्ट।
एकजना कोही त आऊ आऊ सीतासमा
होइन हजुर, चारवटै हुन्छ।
यो 4x400 metre relay दौडमा सैनिक आवासीय महाविद्यालय पुरस्कार ग्रहण गर्दै, यसै गरी यो एथलेटिक्स तर्फको 4x400 relay दौड 4x400 metre relay दौड छात्रा विधामा, म छात्रा विधामा रिले दौड 4x400 मिटरको रिले दौड छात्र विधामा द्वितीय स्थान हासिल गर्नुहुने श्री जनता माध्यमिक विद्यालय बर्दिवास 2, श्री जनता माध्यमिक विद्यालय बर्दिवास 2 का भर्खरै सम्पन्न यो पाँचौं राष्ट्रपति रनिङ सिल प्रतियोगिता 2082 को समापन तथा पुरस्कार वितरण कार्यक्रममा छौँ। अहिले हामी एथलेटिक्स तर्फको 4x4 relay दौड छात्रतर्फको पुरस्कार वितरणमा छौँ। यति बेला यो 4x400 metre relay दौड छात्रतर्फको विधामा तृतीय स्थान हासिल गर्नुहुने श्री माध्यमिक विद्यालय कामीडाँडा, सरी, श्री माध्यमिक विद्यालय हात्तीलेट, श्री माध्यमिक विद्यालय हात्तीलेटका खेलाडीहरूलाई यहाँ मञ्चमा पुरस्कार ग्रहण गरिदिनको लागि आउनु हुन अनुरोध गर्दछु। श्री माध्यमिक विद्यालय हात्तीलेट, मालती कापर, मालती कापर, सपना 4x4 विद्यालय सिद्धान्त पाल 4x400 metre relay दौडमा प्रथम हुनुभएको छ। उहाँहरूलाई धेरै धेरै बधाई। श्री जनता माध्यमिक विद्यालय गौरीडाँडाका छात्रहरू कृपया पुरस्कार वितरण समारोहको यो मञ्चमा आइदिनु। अनिस भुजेल, काजल कुमारी महतो तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ। काजल कुमारी महतो, श्री राष्ट्रिय माध्यमिक विद्यालय पशुपतिनाथ बनरझुल्ला। यसै गरी 400 मिटर दौड छात्रतर्फको विधामा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ इकान अन्सारी। इकान अन्सारीज्यू कमलामा इङ्ग्लिस बोर्डिङ पुरस्कार वितरण समारोहमा आइदिनु होला। इकान अन्सारी महाविद्यालय प्रथम हुनुभएको छ 400 मिटर दौडमा सीतसमा विष्ट। यसै गरी एथलेटिक्स तर्फको 400 मिटर दौड छात्रातर्फमा द्वितीय स्थान हासिल गर्न सफल हुनुभएको छ श्री सेभ नेपाल राष्ट्रिय माध्यमिक विद्यालय ढुङ्ग्रे गडन्ताका डोल्मा पाखरे, ढुङ्ग्रे गडन्ता डोल्मा पाखरे। सेभ नेपाल ढुङ्ग्रे गडन्ता डोल्मा पाखरे। यसै गरी 400 मिटर दौड छात्रातर्फमा तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ श्री टुटेश्वर मावि डिपुका जानकी यादव, टुटेश्वर मावि डिपु जानकी यादव। द्वितीय स्थान हासिल गर्नुहुने श्री जनता माध्यमिक विद्यालय गौरीडाँडा।